Hello everyone, namaste. Once again, welcome back to Dynamic Talk Show episode 4 presented by Dynamic Youth Nepal Dang. Dynamic Youth Nepal was established on 2013 and working with a motto of We Are Youth and We Are Change, and Dynamic Youth Nepal Dang was recently established in Tulsipur. This is continuation of post-graduation pathway series, and today we will talk about and cover the topic of development sector job in agriculture. This is your host Subika Pradhan.
And I am Sunita Paudel. Today we have our guest Mr. Purushottam Aryal, currently working as a nutrition expert in Agriculture Sector Development Program. र उहाँले यस सेक्टरमा काम गर्नुभन्दा अगाडि जिल्ला विकास समिति, Participatory District Development Program UNDP, Decentralized Local Government Support Program, Western Upland Poverty Alleviation Project, Catholic Relief Service एवं मल्टिसेक्टर न्युट्रिसन प्लान युनिसेफ जस्ता विभिन्न सेक्टरहरूमा लामो समयसम्म काम गरेर थुप्रै अनुभवहरू लिइसक्नु भएको छ। र उहाँको एकाडेमिक क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँले एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी रामपुर चितवनबाट आफ्नो बिएससी एजी कम्प्लिट गर्नुभएको छ र त्रिभुवन युनिभर्सिटीबाट सोसियोलोजीमा मास्टर्स एवं इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट इन्भाइरोमेन्ट साइन्समा मास्टर्स कम्प्लिट गर्नुभएको छ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रम डाइनामिक टक सोमा।
हजुर नमस्कार, धन्यवाद। सुरु गरौँ।
हामीले आजको प्रोग्राम चाहिँ दुईटा सेगमेन्टमा डिभाइड गरेको छौँ। सुरुमा चाहिँ हामीले प्रिपेरेसन प्लानिङको बारेमा कुरा गर्नेछौँ भने सेकेन्डमा चाहिँ हामीले एक्सपिरियन्स र सजेसनको बारेमा कुरा गर्नेछौँ। र फर्स्ट सेगमेन्ट स्टार्ट गर्न चाहन्छु र फर्स्ट सेगमेन्टको क्वेसन चाहिँ ग्रेजुएसन पछि एग्रिकल्चर स्टुडेन्टहरूको लागि चाहिँ कस्तो डेभलपमेन्ट सेक्टरमा कस्तो कस्तो प्रोजेक्टहरू अभाइलेबल छन्?
हस्, धन्यवाद। अहिले चाहिँ अब नेपालको परिवेश हेर्दा सबैभन्दा राम्रो चाहिँ अहिलेको स्कोपिङ क्षेत्र भनेको एग्रिकल्चर मानिएको छ। र यो विगतको चाहिँ एक दशक अगाडिको कुरो गर्नुपर्दा चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ त्यति बढी अपर्च्युनिटीहरू, त्यति बढी स्कोपहरू थिएनन्। र अहिलेको चाहिँ परिवेशमा हेर्नुपर्दा चाहिँ एग्रिकल्चरको धेरै राम्रो चाहिँ स्कोप देखिँदै आएको छ। र अहिले चाहिँ अब धेरै सेक्टरहरूमा यदि हामीले चाहिँ एनालाइसिस गऱ्यौँ भने, त्यहाँ चाहिँ अब्जर्भ गऱ्यौँ भने धेरै पोजिसनहरू चाहिँ एग्रिकल्चरका मान्छेहरूले नै लिड गरेको चाहिँ देखिएको छ अहिले। किन भन्दा एग्रिकल्चरको पढाइ भनेको यो एकदम डाइभर्सिफाई छ। त्यसमा चाहिँ अब टेक्नोलोजी मात्रै नभइकन त्यसमा चाहिँ सोसियल कुराहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ त्यहाँ समावेश भएको हुनाले यो कार्यालय व्यवस्थापनदेखिका कुराहरू र अन्य म्यानेजमेन्टका चाहिँ र अन्य टेक्निकल कुराहरू पनि एग्रिकल्चरमा समावेश भएको हुनाले अहिले एग्रिकल्चरको राम्रो छ र धेरै ठाउँमा लिड पनि गरेका छन्।
हजुर, अनि हामीले यो डेभलपमेन्ट सेक्टरमा चाहिँ जब अप्लाई गर्दा चाहिने आधारभूत कुराहरू चाहिँ के के हुन्?
अब यसको लागि चाहिँ सुरुमा त एउटा अब बेसिक कुरो त क्वालिफिकेसनकै कुरा हुन्छ है। त्यसले चाहिँ अब यति पास गरिसकेपछि अब एकाडेमिक क्वालिफिकेसन यति भइसकेपछि चाहिँ बेसिक एलिजिबिलिटी भन्छ नि, बेसिक कुरा भइसकेपछि अनि त्यसपछि चाहिँ एक्सपिरियन्सका कुराहरू हुन्छन्। अब फेरि कतिपयले के भन्छ भन्दा हामीले जबै पाएको छैन, कसरी एक्सपिरियन्स हुन्छ, अनि हामी चाहिँ न्युली कसरी चाहिँ त्यहाँ चाहिँ इन्ट्री गर्ने भन्ने कुरो हुन्छ। तर एग्रिकल्चरमा के पनि छ भन्दा हामीले चाहिँ अब अन the जब खालका चाहिँ एक्टिभिटीहरू हामीले गर्छौँ, रिसर्चका कुराहरू हामीले गर्छौँ। त्यो अन the जबका कुराहरू, रिसर्चका कुराहरूले गर्दा चाहिँ हामीलाई धेरै प्र्याक्टिस भइसकेका हुन्छ। र प्रायः एग्रिकल्चरका त सबै हामी प्र्याक्टिकल बेस कुराहरू छन्। प्र्याक्टिकल बेसले गर्दा चाहिँ हामी त अलरेडी चाहिँ त्यो एक्सपिरियन्स त भइसकेका हुन्छौँ। त्यो भएर एक्सपिरियन्स र क्वालिफिकेसनलाई दुइटैलाई चाहिँ लिएर अनि बल्ल चाहिँ यो जबमा इन्ट्री हुने चाहिँ मुख्य कुरो त्यो हो।
हजुर, अब अर्को प्रश्न सोध्न चाहेँ मैले। हामीले डेभलपमेन्ट सेक्टरमा करियर स्टार्ट गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू चाहिँ के के हुन्छन् र डेभलपमेन्ट सेक्टर भन्नाले एनजिओ र आइएनजिओ मात्रै हो कि यसमा बुझ्नुपर्ने कुराहरू अरू अरू पनि छन्?
अब यो डेभलपमेन्ट सेक्टर भन्ने बित्तिकै के छ भन्दा यो चाहिँ अब गभर्मेन्टलाई चाहिँ विभिन्न गभर्मेन्टले राखेको टार्गेटलाई फुलफिल गर्नको लागि आएको एउटा चाहिँ सप्लिमेन्ट्री, सप्लिमेन्ट भन्दा नि कम्प्लिमेन्ट्री प्रोग्रामहरू हो। र यो गभर्मेन्टको चाहिँ प्रोग्रामलाई कम्प्लिमेन्ट गर्नको लागि आएको कारणले गर्दा यसको चाहिँ अलिकति अपर्च्युनिटी पनि छ, यसको अलिकति च्यालेन्ज पनि छ। र अपर्च्युनिटीको कुरो चाहिँ कसरी छ भन्दा यसले चाहिँ अब गभर्मेन्टका चाहिँ कतिपय सेक्टरहरूमा यो डेभलपमेन्टका चाहिँ प्रोग्रामहरू चाहिँ यो अहिले मैले खास भन्न खोजेको चाहिँ यो एनजिओ मोडलका कुराहरू, यो नन गभर्मेन्टल अर्गनाइजेसनको कुरा अलिकति गर्दैछु। र त्यसमा चाहिँ सुरुको कुरो चाहिँ म्यानेजमेन्टका कुराहरू हुनुपर्छ। किन भन्दा अलि म्यानेजरियल पार्ट चाहिँ अलिकति स्ट्रङ भयो भने हामीले चाहिँ म्यानेजमेन्टको चाहिँ कन्सेप्ट अलिकति बुझ्यो भने यसलाई चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ। म्यानेजमेन्ट साथै अब चाहिँ आफूले लिएको एक्सपर्टिज छ नि, जुन टेक्निकल एक्सपर्टिजलाई पनि एकदम स्ट्रङ बनाएर एउटा चाहिँ लाइनमा जुनमा छ त्यो चाहिँ मेरो चाहिँ एक्सपर्टिज यो हो भनेर त्यसलाई राम्रोसँग चाहिँ त्यसलाई पोख्त बनाउनुपर्छ। अनि अब अलिकति कोअर्डिनेसनका कुराहरू हुन्छन्, किन भन्दा यो क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै मान्छेसँग चाहिँ समन्वयात्मक सम्बन्धहरू गर्नुपर्ने हुन्छ। र कतिपय त्यहाँ अब फिल्ड लेभलदेखि लिएर त्यहाँ कम्युनिटी लेभलदेखि लिएर एकदम यो टप लेभलको चाहिँ म्यानेजमेन्ट लेभलसम्म चाहिँ कुराकानी गर्नुपर्ने भएको कारणले गर्दा त्यसमा चाहिँ कोअर्डिनेसन, कोअपरेसन, कोलाबोरेसनका कुराहरू पनि यो धेरै लिएर हामी अगाडि बढ्नुपर्छ। र यस्तो खालको चाहिँ म्यानेजमेन्ट प्लस त्यस्तो खालको चाहिँ एक्सपिरियन्स पहिले बनाएर त्यस्तो खालको ब्याक स्टेपिङ चाहिँ त्यस्तो गऱ्यो भने यो डेभलपमेन्ट सेक्टरमा आउनुको लागि चाहिँ त्यति गाह्रो छैन र यो म्यानेजमेन्ट पनि राम्रोसित गर्न सकिन्छ।
हामीले जब अप्लाई गर्दा एप्लिकेन्ट्सहरूको सेलेक्सन चाहिँ कसरी हुन्छ, त्यो प्रक्रियाहरू चाहिँ कस्तो कस्तो हुन्छ सेलेक्सन गर्ने तरिकाहरू?
यसको चाहिँ के भन्छ, सिलेक्सन क्राइटेरिया हुन्छ एउटा है। अब सिलेक्सन क्राइटेरियामा चाहिँ अब बेसिक कुराहरू हुन्छन् क्या। सुरुमा त एकाडेमिक रूपमा चाहिँ क्वालिफाई हुन पर्यो, एउटा चाहिँ बेसिक कुराहरू राखिदिएको हुन्छ। अनि अर्को कुरो चाहिँ एक्सपिरियन्स, केही कुराहरू त्यही लाइनमा चाहिँ अब कुन पोस्टमा मागेको छ, कुन पोस्टमा एप्लाई गर्ने हो, त्यसको लागि चाहिँ बेसिक त्यो रिक्विजिसनहरू चाहिँ पुरा गरेको छ कि छैन भनेको मिनिमम खालको चाहिँ त्यसमा चाहिँ केही शर्तहरू चाहिँ पुरा गर्नु पर्यो। त्यो चाहिँ पुरै त्यो उसमा नै लेखिएको हुन्छ। अनि त्यसपछि त्यसमा आइसकेपछि एजका कुराहरू आउँछन्। योदेखि योसम्म भनेर त्यो चाहिँ फ्री छैन, त्यसमा चाहिँ त्यसको पनि एउटा बार छ। र ती सबै कुराहरू कम्प्लिट भयो भने सिलेक्सन क्राइटेरियामा चाहिँ अनि उनीहरूले एउटा रुल्स बनाउँछन् सर्ट लिस्ट गर्नको लागि। यो कुराहरू क्राइटेरिया पुरा भयो भने यति वर्षदेखि यति वर्षको चाहिँ मान्छे एक्सपिरियन्सलाई ल्याउने, यति पढेकोलाई ल्याउने। अब त्यसमा पनि अब चाहिँ एकाडेमिकमा पनि त्यसको पनि ग्रेडिङ गरेर 1 2 3 4 ग्रेडिङमा चाहिँ हालेको हुन्छ। त्यो सबै कुराहरू चाहिँ कम्प्लिट गरेपछि अनि त्यो सिलेक्सन क्राइटेरिया चाहिँ त्यो एउटा लन्च गर्छन्। र कतिपय संस्थाले त यो आधारमा चाहिँ हामी सिलेक्सन गर्छौँ भनेर उनै बनाइन्छ, त्यो चेकलिस्टै बनाइदिएर यो कम्प्लिट गरेको लागि चाहिँ हामी लिन्छौँ, अरूलाई चाहिँ लिँदैनौँ भनेर चेकलिस्टै बनाइदिन्छ।
मैले अर्को प्रश्न के सोध्न चाहे भन्दा हजुरले एनजिओ र आइएनजिओमा काम गर्दा चाहिँ के डिफरेन्स पाउनुभयो यो दुइटामा?
अब एनजिओ र आइएनजिओ त अब खास आइएनजिओ भनेको चाहिँ इन्टरनेसनल सपोर्ट भयो होइन, एनजिओ भनेको चाहिँ नेपालकै अथवा इन्टरनेसनल एनजिओ पनि हुन्छ कतिपय एनजिओहरू। अब त्यसमा चाहिँ एउटा कुरो चाहिँ उसको प्रोग्रामको टार्गेट के हो र उसको म्यानेजमेन्ट कस्तो छ भन्ने कुरोमा चाहिँ भर पर्छ। यदि चाहिँ अब कुनै सानो खालको एनजिओहरूले पनि राम्रो म्यानेजमेन्ट गरेर चाहिँ काम गरेका हुन्छन्, त्यो एकदम प्रभावकारी हुन्छ। कुनै चाहिँ आइएनजिओ भए पनि त्यति म्यानेजमेन्ट राम्रो छैन भने त्यो कार्यक्रम चाहिँ त्यति प्रभावकारी नहुन सक्छ। तर पनि अहिलेको चाहिँ ऊ कुरो गर्नुपर्दा आइएनजिओको चाहिँ कभरेज स्कोप धेरै ठुलो छ र उनीहरूको चाहिँ कार्यक्रमका चाहिँ विभिन्न अल्टरनेटिभ पनि धेरै छन् र एनजिओले चाहिँ अब आइएनजिओको भर पर्नु पर्ने हुन्छ क्या। धेरै कुराहरू चाहिँ अब त डोनर बेसमा चाहिँ काम गर्नुपर्ने भएको कारणले गर्दा उसले चाहिँ भनेको जस्तो कामहरू त्यति बढी चाहिँ स्कोप नभएको कारणले गर्दा अलिकति लिमिटेसन चाहिँ छ। एनजिओमा चाहिँ अलिकति सिङ्क्रोनाइज छ, आइएनजिओमा चाहिँ अलिक बढी चाहिँ स्कोप धेरै छ, अलिक वाइड छ। त्यसमा चाहिँ अनि अहिलेसम्म काम गर्दाको अनुभव पनि आइएनजिओमा काम गर्दा चाहिँ अलिकति धेरै कभरेज धेरै छ र धेरै चाहिँ त्यसमा कुरा काम पनि गर्न सकिन्छ र धेरै कुराहरू चाहिँ प्रोडक्ट पनि गर्न सकिन्छ।
एप्लिकेन्ट्सहरूको सेलेक्सनमा चाहिँ कतिको पारदर्शिता छ र अहिलेको समयमा चाहिँ यो जबमा छिर्नको लागि चाहिँ कतिको कम्पिटिसन छ?
अब यो सिलेक्सनमा चाहिँ के छ भन्दा अब अहिलेको लेटेस्ट कुरो गर्नुपर्दा चाहिँ नेपाल सरकारले अहिले के गर्यो भन्दा एनजिओहरू पारदर्शी भएन र यिनीहरूले चाहिँ अब कार्यक्रम कसरी ल्याउँछन् त्यो पनि थाहा भएन, कहाँ गर्छन् त्यो पनि थाहा भएन भनेर एनजिओलाई चाहिँ अलिकति त्यस्तै खालको दृष्टिकोणले हेरेको क्या अहिले। तर अब सबै एनजिओ त्यस्तो छैनन्, फेरि त्यस पनि विभिन्न क्याटेगोरी छन्। र अब एनजिओहरूको चाहिँ सिलेक्सन क्राइटेरियामा चाहिँ पारदर्शी तरिकाले नै अब किन भन्दा उनीहरूको पनि चाहिँ झन् च्यालेन्जिङ छ क्या। बरु गभर्मेन्टको काम त गर्दै गएको छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ, नगरे पनि अब गभर्मेन्टको त्यति फेलर भए पनि भाग्ने नै त्यसलाई चाहिँ हटाउने हुँदैन। तर एनजिओ त के हुन्छ भन्दा एउटा सर्टन टास्कमा गएको हुन्छ, त्यो काम गरेन भने उसको त पर्फर्मेन्स बिग्रिन्छ, अर्को प्रोग्राम नपाउन सक्छ।
त्यही भएर उनीहरूले चाहिँ यस्तो सिलेक्सनका लागि, प्रोग्राम कन्डक्सनको लागि पारदर्शी चाहिँ अहिले धेरै पारदर्शी हुन्छ। त्यो कम्पेयरै गर्ने भने गभर्मेन्टको प्रोग्रामभन्दा एनजिओको प्रोग्रामहरू पारदर्शी हुन्छ। तर मात्र चाहिँ के भन्दा एनजिओ चाहिँ कहाँ गएर त्यसको चाहिँ कोअर्डिनेसन कहाँ हुने, त्यसको चाहिँ समन्वय, त्यसलाई चाहिँ लिङ्क कहाँ गर्ने भन्ने कुरो चाहिँ अलिकति विक पोइन्ट भने त्यो।
हजुर, अनि हामीले जब अप्लाई गर्नुभन्दा अगाडि चाहिँ कस्तो कस्तो डकुमेन्टहरू तयार गर्नुपर्ने हुनेछ?
अब जब एप्लाई गर्नुभन्दा अगाडि चाहिँ अब पहिला भ्याकेन्सी भएको हुन्छ अथवा कतै एप्लाई गर्नुभन्दा अगाडि कुन पोस्टमा गर्ने भन्ने कुरो पहिले चाहिँ त्यसको चाहिँ जानकारी लिनु पऱ्यो। र त्यो लिइसकेपछि अनि त्यहाँबाट चाहिँ त्यसको लागि बेसिक एकाडेमिक क्वालिफिकेसनको कुरोहरू पहिला त्यसलाई रेडी गर्नु पऱ्यो। अनि त्यसपछि एक्सपिरियन्स मागेको छ भने एक्सपिरियन्स रेडी गर्नु पऱ्यो। अनि त्यसपछि छुट्टै टास्क चाहिँ यो यो कम्प्लिट गर्ने भनेर टिओआर छ भने, टर्म अफ रेफरेन्स छ भने त्यो अनुसारको चाहिँ एक्टिभिटीहरू गरेको नगरेको त्यो इन्स्योर गर्नु पऱ्यो। अनि त्यसपछि एज बार छ भने अब एजको चाहिँ अब त्यसमा पनि विचार गर्नु पऱ्यो। अनि अन्य खालको चाहिँ एक्टिभिटी पनि भनेर मागेको हुन्छ त्यहाँ, अब एक्स्ट्रा एक्टिभिटीहरू त्यस्तो खालको चाहिँ छ भने त्यो पनि राखिदिनु पऱ्यो। यी सबै कुराहरू डकुमेन्ट तयार गरिसकेपछि अनि कतै एक्सपिरियन्स छ भने, कतै काम गरेको छ भने त्यसको चाहिँ सर्टिफिकेटहरू एप्रुभ गराएर राख्नु पऱ्यो। अनि त्यस्तो खालको चाहिँ कसैको सिफारिस खोजेको छ भने, कसैको रेफरेन्स खोजेको छ भने बायोडाटा चाहिँ त्यही अनुसारको बनाएर पहिला चाहिँ बायोडाटालाई चाहिँ मेन्टेन गर्नु पऱ्यो। र बायोडाटा मेन्टेन गरिसकेपछि अरू एकाडेमिक सर्टिफिकेटहरू र अरू चाहिँ सब उहरू त सब डकुमेन्टहरू चाहिँ त्यसलाई चाहिँ एट्याच गरेर अनि बल्ल सबमिट गर्नु पऱ्यो एप्लिकेसन।
हजुर, म अर्को प्रश्नतिर लागेँ। यो डेभलपमेन्ट सेक्टर चाहिँ अहिले हामी जस्तो यङ्गर जेनेरेसनहरूको लागि चाहिँ एकदम प्रिफर्ड करियर रहेको छ र हामी जस्तो यङ जेनेरेसनहरूको लागि चाहिँ यसमा कस्तो फ्युचर देख्नुहुन्छ हजुरले?
अहिले यो चाहिँ के हो भन्दा अहिलेको डेभलपमेन्ट सेक्टरमा काम गर्दा मैले अघि नै भने यसको अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ। र च्यालेन्ज चाहिँ यो मानेमा छ कि अब यो चाहिँ कतिपय कुराहरू सर्ट टर्म हुन्छन्, अनि त्यसको चाहिँ तत्कालै देखाउनु पर्ने रिजल्ट चाहिँ क्विक देखाउनु पर्ने हुन्छ, रेस्पोन्स क्विक गर्नुपर्ने हुन्छ, एकदम फास्ट तरिकाले गर्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दा अलिकति मात्रै यो च्यालेन्ज हो। तर अपर्च्युनिटी के छ भन्दा हामी चाहिँ कम्युनिटीमा गएर कम्युनिटीसँग काम गरेपछि धेरै कुराहरू चाहिँ हाम्रो यो ग्रास रुट लेभलको कुराहरू हामीले बुझ्न सकिन्छ। र यो बुझाइ भनेको हाम्रो चाहिँ एकदम लाइफमा चाहिँ वे फरवर्डको विभिन्न चरणहरूमा चाहिँ यसले सपोर्ट गर्छ। किनकि ग्रामीणमा भेगका मान्छेहरूले कस्तो खालको चाहिँ दुःख पाएका रहेछन्, कसरी चाहिँ उनीहरूको लाइफस्टाइल कस्तो रहेछ, अनि त्यो सबै कुराहरू बुझिसकेपछि त हामीले त अनि जुन ठाउँमा पनि लगेर त्यसलाई चाहिँ फिट गर्न सकिन्छ। त्यही भएर यो डेभलपमेन्ट सेक्टरको चाहिँ यो करियर बनाइसकेपछि चाहिँ यो जहाँसुकै पनि चाहिँ एकदम फिट हुन्छ। र सुरुमा चाहिँ हामीले गर्नुपर्ने भनेको रुरल क्षेत्रमा नै गएर कम्युनिटीबाट चाहिँ पहिला काम गर्नु पऱ्यो, बेस लेभलबाट, ग्राउन्ड रुटबाट चाहिँ ग्राउन्ड लेभलबाट काम गऱ्यो भने बिस्तारै बिस्तारै अनि त्यसबाट चाहिँ अनि अपलिफ्ट हुँदै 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 अनि माथि आयो भने त्यसले चाहिँ अब अलिकति सस्टेनेबल पनि हुन्छ। र अनि सबै कुराहरू चाहिँ एक्सपिरियन्सले चाहिँ यसलाई चाहिँ अलिकति पक्का बनाउँदै आउँछ क्या, मान्छेहरू मेच्युरिटी पनि बढ्दै जान्छ र यो चाहिँ एकदम राम्रो छ। त्यही भएर डेभलपमेन्ट सेक्टरको चाहिँ फर्दर यो यङ जेनेरेसनलाई चाहिँ राम्रो छ।
हजुर हजुर, अहिले यो महामारीले गर्दाखेरि चाहिँ सबै कुरा देशमा बिग्रिएको छ। यस्तो यस्तो सेक्टरहरूमा पनि अहिले कस्तो कन्डिसन छ यो महामारी पश्चात?
यो महामारीले गर्दा चाहिँ अब पहिला चाहिँ हामी अब धेरै फिल्डतिर चाहिँ गएर काम गरिन्थ्यो, अनि यो बेनिफिसियरीहरूसँग चाहिँ फेस टु फेस चाहिँ कुराहरू गरेर चाहिँ त्यहाँ फिल्डमै गएर काम गरिन्थ्यो भने अहिले चाहिँ धेरै कुराहरू चाहिँ अब रिमोटली भइरहेछ। अब अहिले त के भयो भन्दा फार्मर्सहरूसँग पनि अनि यो फिल्ड लेभलको चाहिँ स्टाफहरूसँग पनि अहिले त भर्चुअली कुराहरू चाहिँ सिकाएर यो ट्रेनिङ पनि अहिले त भर्चुअली हुन थालेको छ।
हजुर
र अनि काम चाहिँ अब यो पेन्डेमिकले गर्दा चाहिँ टोटल्ली रोकिएको त छैन, तर जति जान पर्ने हो त्यो गएको छैन। तर पनि अब ग्राउन्डमा जानुपर्ने कामहरू चाहिँ र यो रेगुलर हुनुपर्ने मोनिटरिङका कामहरू, रेगुलर हुनुपर्ने चाहिँ यो फलोअपका कामहरू चाहिँ भइरहेको छ।
हजुर
र तर त्यति चाहिँ प्रभावकारी चाहिँ एकदम जति जानु पर्ने त्यति चाहिँ गएको छैन।
हजुर, मैले अर्को प्रश्न के सोध्न चाहेँ भन्दा डेभलपमेन्ट सेक्टरको लागि अप्लाई गर्दा चाहिँ कुनै लिमिटेसनहरू छ कि छैन? जस्तै अब गभर्मेन्ट जबमा एज लिमिटेसन छ 18देखि 35 वर्षसम्म, त्यस्तो केही चाहिँ छ कि छैन यो सेक्टरमा?
यसमा चाहिँ अब पोजिसन हेरेर छ है। पोजिसन चाहिँ अब यो कम्युनिटी लेभलको यो मोबिलाइजेसनको काम गर्नलाई चाहिँ अलिकति यो एज लिमिट अलिकति कम छ। यसमा पनि 40 to 45 years छ। अनि अलिकति म्यानेजरियल सेक्टरमा पुगिसकेपछि चाहिँ यसको एज लिमिट चाहिँ अहिले प्रायः संस्थाहरूले 55 इयर्सको चाहिँ लिमिटेसन राखेका छन् र यसको पनि ओपन चाहिँ छैन, अलिकति लिमिटेसन चाहिँ छ।
अनि यस क्षेत्रमा चाहिँ हाम्रो जब गर्ने टाइम चाहिँ सर्टेन टाइम लिमिटेसन हुन्छ, यति वर्षको लागि गर्ने भनेर होइन। अब त्यस कार्य प्रोग्रामको हाम्रो कार्यकाल सकिसकेपछि चाहिँ कति युवाहरू चाहिँ बेरोजगार नै बस्नु परेको छ र अब यस्तो एउटा प्रोजेक्ट टेन्योर सकिएपछि अरू पाइन्छ कि पाइँदैन र यस्तो इन्सेक्युरिटीहरू चाहिँ कतिको छन्?
ठिकै छ। यो चाहिँ के अरे यसको कन्टिन्युटीका कुरा चाहिँ के छ भन्दा अब कस्तो प्रोजेक्टमा काम गर्यो भन्ने कुरो हो है। अब प्रोजेक्ट चाहिँ अब यो त के हो भन्दा सर्टन टाइमकै लागि आएको हुन्छ, एउटा सर्टन गोल हुन्छ, यो गोल एचिभ भइसकेपछि त्यो प्रोजेक्ट फेज आउट हुन्छ र फेज आउट भइसकेपछि चाहिँ अनि त्यस्तै खालको चाहिँ नेचरको अर्को प्रोजेक्ट भयो भने सिधै जान पनि सकियो। प्रायः के छ भन्दा अहिले चाहिँ एउटा प्रोजेक्ट र अर्को प्रोजेक्टको चाहिँ यो डोनर लिङ्केज हुन्छ क्या, एउटामा गरिरहेको छ भने अर्कोमा चाहिँ त्यही प्रकृतिको छ भने सिधै त्यो मान्छेलाई लगेर चाहिँ त्यस्तो म्यान पावरलाई फेरि अर्कोमा लैजान्छ। र अलिकति फरक खालको चाहिँ प्रोजेक्टमा जानु पऱ्यो भने चाहिँ फेरि अब त्यसको चाहिँ आफ्नो छुट्टै क्राइटेरिया हुन्छ र त्यो क्राइटेरिया चाहिँ मिलाएर अनि फेरि प्रोसेस गर्नुपर्ने हुन्छ। त्यही भएर अब कतिपय के छ भन्दा अब राम्रो काम गरेको छ, पर्फर्मेन्स राम्रो छ भने चाहिँ त्यस्तो मान्छेहरू खाली बस्नु परेको छैन। र अझै कुरो गर्नुपर्दा चाहिँ एग्रिकल्चर सेक्टरको मान्छे जुन छन् नि, ती मान्छेहरू चाहिँ अब काम गरिरहेको छ भने एग्रिकल्चरका मान्छेहरू चाहिँ कुनै न कुनै तरिकाबाट अहिलेसम्म इन्गेज भएकै छन्।
हजुर।
रिमोट एरियाहरूमा काम गर्दा चाहिँ लोकल कम्युनिटीको रेस्पोन्स कस्तो हुन्छ? अब हामीले फार्मरहरूलाई अब केही टेक्निकहरू सिकायौँ भने उनीहरूले त्यो फलो गर्छन् कि उनीहरूले आफ्नै मेथडहरू प्रिफर गर्छन्?
यो चाहिँ कस्तो छ भन्दा पहिला पहिला चाहिँ अलिकति कम्युनिटीको मान्छेहरूलाई सुरुमै जाँदा चाहिँ अलिक एक्सेप्ट गर्न अलिक गाह्रै छ। के भन्दा अब नयाँ कार्यक्रम के आयो के आयो कसरी आयो भनेर चाहिँ अब अलिकति कन्फ्युजन चाहिँ हुन्छन् है। तर बिस्तारै बिस्तारै काम गर्दै जाने क्रममा चाहिँ अब त्यो पनि अवस्था हेरी भौगोलिक चाहिँ त्यो मान्छे कस्तो बस्छन् भनेर चाहिँ त्यसमा भर पर्छ कि। तर अहिलेसम्म चाहिँ मैले काम गरेको अनुभवमा चाहिँ मैले अब अलमोस्ट सबै जिल्लाहरूमा, दुई तिन जिल्ला बाहेक त अब नेपालको सबै ठाउँमा काम गरियो। त्यो काम गर्ने क्रममा चाहिँ कुरो बुझाएर चाहिँ राम्रोसँग अगाडि बढ्न सकियो भने उनीहरूले राम्रोसँग चाहिँ कार्यक्रमलाई एक्सेप्ट गरेका हुन्छन् र हामीले लगेको टेक्नोलोजी पनि उनीहरूले चाहिँ एडप्ट गर्छन्। र कतिपय ठाउँमा चाहिँ अब चाहिँ तिमीहरूले के सिकाउँछौ, अब चाहिँ हामी नै सिपालु हो, तिमीहरू त अस्ति आएका मान्छे भन्छन् होइन। तर त्यो पनि बिस्तारै बिस्तारै त्यो कन्भिन्स भयो भने अनि उनीहरूले चाहिँ नयाँ टेक्नोलोजीहरू पनि युज गर्छन् र अनि हो ठिक हो, यो विकास चाहिँ लिनुपर्छ भनेर उनीहरूले बुझेका हुन्छ। र कोअपरेटिभ छन् मान्छेहरू, त्यस्तो चाहिँ विरोध गर्ने, त्यस्तो एक्सेप्ट नगर्ने खालको।
भनेपछि हामीले कन्भिन्स गराउन चाहिँ सक्नुपर्ने भयो एकदमै।
कन्भिन्स गराउन सक्नुपर्छ। आफ्नो त्यो प्रोग्रामको मोडालिटी यो हो, यो लक्ष्यमा चाहिँ आएको हो भनेर चाहिँ त्यसलाई चाहिँ अब अर्को कुरो उनीहरूले के खोज्छन् भन्दा कन्टिन्युटी खोज्छन् कि। अब गयो एक वर्ष काम गऱ्यो अनि त्यसपछि फेरि गयो, त्यो गर्दा चाहिँ अब पोहोर पनि एउटा कार्यक्रम आएको थियो यस्तै गऱ्यो भनेर त्यो पहिला पहिला कार्यक्रम त्यस्तो छ भने तिनीहरूले बिगारेको हुन्छ कि।
हजुर।
तर कतिपय कार्यक्रम त अब हाम्रो कार्यक्रमहरू प्रायः गएपछि 5-6 वर्ष काम गर्ने नै हुन्छ र 5-6 वर्षको बिचमा चाहिँ अब सुरुका चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म चाहिँ त्यस्तो खालको कन्भिन्स नभए पनि पछि पछि चाहिँ उनीहरू कन्भिन्स भएर लास्टमा त यो कार्यक्रम चाहिँदैछ है, जाने बेला भएर हुन्छ, त्यो फेरि आउनुपर्छ भनेर चाहिँ उनीहरूको त्यो त्यस्तो हुन्छ कि डिमान्ड चाहिँ।
हजुर, हामीले यस सेक्टरमा काम गरिसकेपछि एउटा अनुभव लिएर हामी अरू कुनै जब अथवा अब्रोड गएर केही गर्छु भन्नको लागि यस सेक्टरमा काम गर्दा कतिको बेनिफिसियल हुन्छ त्यो पछिको लागि?
त्यो त अब यस्तो हो, अहिले चाहिँ के छ भन्दा यो प्रोजेक्टहरू एनजिओ आइएनजिओ भने पनि अहिले दुई प्रकारको छन् क्या अहिले। एउटा चाहिँ सिधै पैसा आउँछ, पैसा आएपछि उनीहरूले अब सिधै एनजिओ थ्रु यहाँबाट काम गरेका हुन्छन्, त्यो चाहिँ अब गभर्मेन्टलाई त्यति थाहा हुँदैन।
हजुर।
अनि अरू आइएनजिओहरूको कस्तो छन् भन्दा गभर्मेन्टसँग चाहिँ टाइअप गरेर गभर्मेन्टसँग कोअर्डिनेसन गरेर बल्ल काम गर्छन् कि उनीहरूले चाहिँ अब गभर्मेन्टको मान्छेहरूलाई राखेर त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ हेडहरू, त्यहाँको चाहिँ अब मोनिटरिङ गर्ने मेकानिजम चाहिँ गभर्मेन्टलाई दिएर उनीहरूले काम गरेका हुन्छन्।
हजुर।
अनि त्यस्तो खालको काम भयो भने अब गभर्मेन्टले पछि एक्सपिरियन्स लेटर पनि दिन्छ, यो चाहिँ अब यो लेभलमा काम गरेको भनेर चाहिँ अब यदि गभर्मेन्ट जबमा जाने हो भने पनि उनीहरूले चाहिँ अब अधिकृत सरहको अब कस्तो खालको चाहिँ पोजिसनमा काम गरेको छ, यति सरहको काम गरेको भनेर एक्सपिरियन्स पनि काउन्ट गरिदिन्छ क्या त्यहाँ। अब गभर्मेन्टमा पनि अहिले त एक्सपिरियन्स खोज्छ नि त, यति वर्ष काम गरेकोले प्रमाण पाउने भन्छ है।
हजुर। हजुर।
अनि त्यस्तो खालको चाहिँ गभर्मेन्ट जबमा पनि त्यो ठिक छ। अनि एब्रोड जानुको लागि पनि अब चाहिँ यो त्यसले चाहिँ सिधै अब यहाँ काम गरेको भनेर उनीहरूले काउन्ट गर्नुभन्दा पनि त्यहाँ भएको एक्सपिरियन्सले आफैलाई चाहिँ पर्फेक्ट बनाउँछ क्या त्यहाँ। अब पक्कै पनि चाहिँ त्यहाँ गएर त एब्रोड गएर त अनि जानु मात्रै ठुलो कुरो होइन, त्यहाँ गएर सस्टेन गर्नु ठुलो कुरो हो।
हजुर।
र त्यहाँ गएर चाहिँ काम गर्नलाई अरू कुरो गर्नलाई चाहिँ यहाँको कामले धेरै सपोर्ट गर्छ।
भनेपछि हामीलाई चाहिँ डेभलपमेन्ट सेक्टरको एक्सपिरियन्सले चाहिँ पछि कुनै फिल्डमा जानु पनि धेरै हेल्प हुने रहेछ।
ए त्यो भनेको एकदम की हो क्या, की भएपछि जहाँ जुनसुकै पनि ऊ खोल्छ लक। त्यही भएर पहिला चाहिँ की लिनु पऱ्यो, की लिएपछि लक खुल्नलाई गाह्रो छैन। त्यो चाहिँ डेभलपमेन्ट सेक्टरको चाहिँ एक्टिभिटी भनेको त्यो हो। किन भन्दा कम्युनिटी लेभलको कामले त धेरै अनुभव गराउँछ, धेरै कुराहरू सिकाउँछ, सिकाएपछि मान्छेलाई पर्फेक्ट बनाउँछ।
हजुर अङ्कल, अनि अर्को मलाई के सोध्नु मन लाग्यो भन्दा हामीले चाहिँ अब सानैबाट नेपाल एक कृषि प्रधान देश हो भन्दै पढेर आइरहेको छौँ, तर हेर्नु पर्दा चाहिँ हाम्रो देश एग्रो फुड प्रोडक्टको लागि टोटल्ली बाहिर मुलुकमा डिपेन्ड छ। हामीले चाहिँ अब यस क्षेत्रमा डेभलपमेन्ट सेक्टरबाट चाहिँ एग्रो फुड प्रोडक्सनको लागि के गर्न सक्छौँ, कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, त्यस्तो खाले प्रोजेक्टहरू हुन्छ कि हुँदैन?
हजुर, अब के छ भन्दा अहिले हो नेपाल चाहिँ कृषि प्रधान देश भन्छ। अब सबै अहिले पनि हेर्ने हो भने 62%, 65% मान्छे चाहिँ अब त्यसमा डिपेन्ड छन् भनेर अझै देखाउँछ। मान्छेले चाहिँ अब विदेशको कुरो गर्नु भने 5% मान्छे चाहिँ इन्भल्भ छन्, उनीहरूले चाहिँ 100%लाई पुर्याएर पनि अझ चाहिँ नेपाल जस्ता देशलाई खाद्यान्न सप्लाई गरिरहेछन्। नेपालमा चाहिँ जसुकै काम गरे पनि हाम्रो चाहिँ अब ट्रेडिसनल सुर्के खेती छ क्या, सुर्के खेती, अब अलिकति खेती गर्ने, अब दिनभरि काम गरेको छ, मेहनत पनि गरे गरेछ, उत्पादन कति भयो भन्दा बिउ जति हालेको त्योभन्दा पनि कम उत्पादन हुन्छ अरे। अनि त्यो भएपछि हाम्रो अहिलेको खेती प्रणाली नै ठिक छैन। यो सब्सटेन्सियल एग्रिकल्चरलाई चाहिँ हामीले रिप्लेस गराएर हामी चाहिँ अब यो प्रोफेसनल टेक्नोलोजीमा चाहिँ डिपेन्ड चाहिँ एग्रिकल्चर जानुपर्छ भनेर चाहिँ अहिले धेरै कुराहरू पनि आएको छ। पहिलाको चाहिँ पोलिसी अनि हाम्रो चाहिँ यो गाइडलाइनहरू, नेपाल सरकारको चाहिँ यो गाइडलाइनले नै त्यो कुरो बिगारेको छ क्या पहिला त। र अहिले त अब गाइडलाइन पनि धेरै चेन्ज भएको छ। अब चाहिँ फार्मर्सहरूलाई चाहिँ ग्रुपमा लैजाने, ग्रुपबाट चाहिँ कोअपरेटिभ खेती गर्ने, अनि यो खेती गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ अब कोअपरेटिभमा लिङ्केज गर्ने, अनि त्यसलाई चाहिँ एउटा भ्यालु चेनको सिस्टममा चाहिँ लैजाने, उत्पादनदेखि चाहिँ मार्केटिङसम्मको चाहिँ सुनिश्चितता गर्ने, अनि उनीहरूको चाहिँ उत्पादन भएको कुरालाई चाहिँ बाइब्याक ग्यारेन्टी गर्ने, अनि क्वालिटी इन्स्योर गर्ने, यी सबै कुराहरू चाहिँ अब अहिले चाहिँ अब इस्टाब्लिस हुँदैछ। अहिले चाहिँ अब नेपालमा पनि अब जस्तै अहिले म काम गरिरहेको छु नि एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्रोग्राम, यसले चाहिँ के गर्छ भन्दा सुरुमा चाहिँ फार्मर्स ग्रुपलाई उत्पादन गर्न सिकाउँछ, उत्पादन गरेपछि प्रोडक्सन गरेर चाहिँ अनि त्यसलाई चाहिँ अब कोअपरेटिभ अथवा चाहिँ अरू संस्थासँग चाहिँ लिङ्केज गराइदिन्छ व्यापारीसँग। अनि त्यो लिङ्केज गराएपछि उनीहरूले मार्केटको चाहिँ इन्स्योर गर्छन्, अनि मार्केट इन्स्योर गरेपछि उनीहरूले चाहिँ अब प्राइस पनि पाउने भए, भनेको समयमा चाहिँ उत्पादन उनीहरूको चाहिँ अब बाइब्याक ग्यारेन्टी पनि हुने भयो। यी सबै कुराहरू भयो भएर अब चाहिँ अलिकति अब विदेशमा गएका चाहिँ माइग्रेन्ट टिमहरू पनि फर्केका छन्, उनीहरूले पनि अब चाहिँ उहाँ सिकेका कृषिमा नै धेरै लगानी गरेर चाहिँ अगाडि बढेका छन् कि अहिले। र त्यो हुनाले चाहिँ अहिले कृषिको चाहिँ अहिले अब पोलिसीदेखि लिएर अब चाहिँ फिल्ड लेभलमा पनि अहिले धेरै चाहिँ कुराहरू भएको छ। अब सायद विदेशबाट चाहिँ खाद्यान्नहरू कमै आयात गर्नु पर्ला, किन भन्दा यो भ्यालु चेन सिस्टममा नगइकन हुँदैन क्या। मूल्य श्रृङ्खला चाहिँ एउटा कायम गरेर चाहिँ गयो भने बल्ल अनि तत् तत् स्थानको मान्छेहरूले के के गर्ने भन्ने कुरो थाहा हुन्छ। होइन भने त प्रडक्सन गर्छन्, किसानले चाहिँ सस्तोमा दिन्छन्, अब त्यो बिचको ब्रोकरहरूले चाहिँ धेरै खाएर उपभोक्तालाई पनि अनि महँगोमा आइपुग्छ, न त किसान फाइदामा छन् न त उपभोक्ता फाइदामा छन् क्या अहिले।
ले आफ्नै देशमा आत्मनिर्भर हुन सक्नेछौँ भन्ने आशा गर्न सकिन्छ होइन त?
एकदम एकदम।
र यसको साथै हामी चाहिँ राउन्ड वानको अन्तिममा आइसकेको छौँ र अब हामी चाहिँ राउन्ड टू स्टार्ट गर्छौँ। राउन्ड टूमा चाहिँ अब हामीले अङ्कलको एक्सपिरियन्स र सजेसनहरूको बारेमा कुरा गर्छौँ। अब रिसेन्ट ग्रेजुएट र अहिले ब्याचलर्स गरिरहेकोहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ जसले चाहिँ डेभलपमेन्ट सेक्टरमा आफ्नो करियर बनाउन चाहेको छ?
अब अहिले चाहिँ अब हामीले एग्रिकल्चर फोकसै काम कुरो बढी गरे भएको कारणले गर्दा अब नेपालको विकास भनेको जतिसुकै कुरा गरे पनि एग्रिकल्चरको चाहिँ प्रडक्सन वृद्धि गराएर एग्रिकल्चरको चाहिँ त्यो प्रडक्सनलाई सही मार्केटिङ नगरेसम्म नेपालको विकास नै त्यस्तै हो। किन भन्दा मान्छे विदेश जतिसुकै गए पनि 1 करोड मान्छे चाहिँ विदेशमा छन् नै भने पनि त्यो आएको चाहिँ रेमिटेन्सले मात्रै नेपाललाई हुनेवाला केही पनि छैन। किन भन्दा हामीलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट चाहिन्छ र कन्टिन्युटी पनि चाहिन्छ। र त्यो कन्टिन्युटी र सस्टेनेबल हुनको लागि चाहिँ हाम्रै चाहिँ एग्रिकल्चर प्रोडक्सनलाई जोड दिनुपर्छ र एग्रिकल्चर प्रोडक्सनमा पनि त्यो चाहिँ अब भ्यालु चेन बेस भनेको उत्पादनदेखि बजारदेखि त्यसको चाहिँ लिङ्केज सबै बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर अबको पढाइमा, अबको चाहिँ प्रोफेसनल डेभलपमेन्ट गर्ने क्रममा पनि कस्तो खालको चाहिँ उत्पादन गरेर कस्तो खालको चाहिँ मार्केटले चाहिँ डिमान्ड गरेको छ र कसरी चाहिँ हामी सप्लाई गर्ने भनेर त्यो कुरोमा बेस भएर चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दा पढ्नलाई यो चाहिँ पढ्न जहिले पनि डिग्री हासिल गरेर मात्रै हुँदैन, डिग्रीसँगै टेक्निक्स पनि सँगै चाहिँ हासिल गरेर अगाडि बढ्नुपर्छ। त्यही भएर बढीभन्दा बढी चाहिँ प्र्याक्टिकल बेस चाहिँ एजुकेसनलाई बढी ध्यान दिनुपर्छ। किन भन्दा हामी जति पनि बिएससी एमएससी गरी भ्यायो, अन्त चाहिँ हाकिम भयो बस्यो, फिल्डमा कहिले पनि नगयो। अनि एग्रिकल्चर चाहिँ टेक्निसियन पढेको छ तर चाहिँ फिल्डमा चाहिँ नगएपछि त्यो टेक्निकल मान्छेको के काम? हामीभन्दा त अनि चाहिँ एमएससी पास गरे पनि फार्मरले सिकाइन्छ नि हामीलाई। अनि त्यो चाहिँ उल्टा भइरहेको छ क्या अहिले। अब टेक्निसियनले एक्चुअलमा टेक्निक्स के सिकाउने हो भनेर त्यस्तो खालको चाहिँ प्र्याक्टिकल बेसको चाहिँ पढाइहरू हासिल गरेर चाहिँ त्यो आउनु पऱ्यो। अब हजुर,
हजुर, यस सेक्टरमा काम गरेपछि हजुरले आफूमा चाहिँ कस्तो चेन्ज पाउनु भएको छ?
अब चेन्ज चाहिँ अब के भन्दा अहिलेसम्मको मेरो बुझाइमा चाहिँ काम भनेको चाहिँ अब बटम लेभलदेखि नै गर्न पर्ने रहेछ। कम्युनिटी लेभलबाट चाहिँ एक्सपिरियन्स गऱ्यो भने चाहिँ अब यो कुराहरू माथि चाहिँ बिस्तारै क्रमशः बढ्दै आयो भने त्यसलाई चाहिँ म्यानेज गर्न सजिलो हुँदैछ। र अब काम चाहिँ च्यालेन्जिङ छ र च्यालेन्जिङ कामहरूलाई पनि बिस्तारै गर्दै गर्दै गयो भने त्यसलाई चाहिँ इज गर्न सकिँदो रहेछ। र अब चाहिँ सुरुमै धेरै चाहिँ टार्गेट राख्नुभन्दा पनि सानो टार्गेटबाट सुरु गर्नुपर्ने रहेछ र सानो टार्गेटबाट चाहिँ बिस्तारै काम गर्दै गर्दै जाँदा पक्कै पनि त्यसले चाहिँ एउटा डेस्टिनेसनमा पुर्याउनलाई सहयोग गर्छ। र अहिले चाहिँ अब यो सबैभन्दा ठुलो कुरो चाहिँ कन्टिन्युटी हुनुपर्छ। अनि एकैचोटि धेरै एक्सपेक्ट गरेर धेरै चाहिँ त्यो बढी अप्टिमिस्टिक भएर चाहिँ भन्दा पनि एकदम मिडियम खालको चाहिँ हुन त एउटा टार्गेट त राख्नै पऱ्यो, गोल चाहिँ अब ठुलै राख्नुपर्छ भन्छन्, तर पनि अब चाहिँ एचिएबल गोलहरू राखेर चाहिँ अगाडि बढ्ने चाहिँ क्रममा अब अहिलेसम्मको मेरो अनुभवमा चाहिँ जे पनि सस्टेनेबल तरिकाबाट चाहिँ अगाडि बढ्नु पर्ने छ र अहिलेसम्म मेरो अनुभवमा चाहिँ ठिक छ, ठिकै लागेको छ मलाई यो कार्यक्रम चाहिँ। अब हजुर हजुर।
हजुरले विभिन्न च्यालेन्जहरू फेस गर्नुपर्छ भन्नुभयो होइन काम गर्ने क्रममा, अनि हजुरले फेस गर्नुभएका च्यालेन्जेसहरू चाहिँ कस्ता कस्ता सुनाइदिनुहोस् न।
अब च्यालेन्ज भने त पहिलो कुरो अब चाहिँ मान्छेको चाहिँ कहाँबाट अब एउटा लोकेसनबाट अर्को लोकेसनमा काम गर्न जाने क्रममा चाहिँ अब कतैको भाषाको च्यालेन्ज हुन्छ, कसैको भौगोलिक च्यालेन्ज हुन्छ, कसैको म्यानेजरियल च्यालेन्ज हुन्छ, कसैको चाहिँ अब चाहिँ इन्टायर अब फिजिकल च्यालेन्ज हुन्छ, विभिन्न च्यालेन्जहरू हुन्छ। जस्तै अब काम गर्न जाने क्रममा चाहिँ अब यहाँ सुदूरपश्चिमतिर गयो भने त्यहाँ भाषाको प्रब्लम छन्, अनि यहाँ माथि चाहिँ हिमाली जिल्लातिर गयो भने अब त्यहाँ चाहिँ मान्छेले बोलेकै बुझ्दैनन्। अब के भनेको अब पहिलो कुरो त अब चाहिँ ल्याङ्ग्वेजका कुराहरू त्यो प्रब्लम भए।
हजुर।
अनि अर्को कुरो भौगोलिक कुरो चाहिँ अब मान्छे चाहिँ अब के अरे एक्सेसेबल ठाउँबाट आएको मान्छेहरू बढी रिमोटमा जानु परेपछि उसलाई चाहिँ अब त्यो भौगोलिक रूपमा पनि च्यालेन्ज हुन्छ। अनि अर्को कुरो म्यानेजरियल च्यालेन्ज भन्ने हुन्छ क्या। अब एउटा म्यानेजमेन्टबाट चाहिँ आएको हुन्छ, अनि यहाँ चाहिँ म्यानेजमेन्टले एउटा खोजेको हुन्छ, अनि तैँले यसो गर तैँले उसो गर भनेपछि त्यो अलिकति फोर्सली पनि काम गर्नुपर्ने हुन्छ। फ्रिली काम गर्न पाएन भने पनि खोजेको चाहिँ त्यो आउटपुटहरू नआउन सक्छ। आफूले प्लान गरेर चाहिँ आफ्नै तरिकाबाट चलाउनु पाए पो आउटपुटहरू आउँछन्। अनि त्यस्तो खालको भयो। अनि अब अर्को चाहिँ प्रोग्रामका कुराहरू पनि अब चाहिँ एउटा प्रोग्राम लानुपर्ने, अब चाहिँ त्यहाँको निड के छ, निडभन्दा बाहिरको कार्यक्रम लगायो भने त अनि मान्छेले एक्सेप्ट गर्दैनन्। अनि त्यही भएर पहिले नै त्यहाँ चाहिँ निडी प्रोग्रामहरू चाहिँ हो कि होइन भन्ने कुरो त्यो पनि विचार गर्नु पऱ्यो। कार्यक्रम त कार्यक्रम, सबै कार्यक्रम जुनसुकै लिएर गएर पछि त त्यहाँ त सस्टेन हुँदैन। त्यहाँ चाहिँ अब त्यहाँको फिजिबल खालका चाहिँ कार्यक्रमहरू, त्यहाँको चाहिँ इन्भाइरोमेन्ट फिजिबल, त्यहाँको चाहिँ अब हामीले चाहिँ कृषिकै कुरो गर्नुपर्दा त अब सोइलका कुरादेखि लिएर त्यहाँ अब अरू क्लाइमेटिक कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ फिजिबल हुनुपर्छ। त्यस्तो खालको चाहिँ त्यो त अब टेक्निकल च्यालेन्जिङहरू भए, तर पनि अब म्यानेजरियल पक्षहरू अब अरू त्यो यो अन्य एस्पेक्टहरू पनि लाई पनि विचार गरेर च्यालेन्जिङ भनेको अब खास त्यही नै हो, आफू म्यानेजमेन्टका कुराहरू र अनि त्यो चाहिँ सम्बन्धित भौगोलिक ठाउँमा गएर एडजस्ट हुने चाहिँ च्यालेन्जहरू।
भनेपछि ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्जहरू छ, हामीले चाहिँ अब त्यही अनुसारले नै एडप्ट हुँदै जानुपर्ने हुने रहेछ।
एकदम एकदम। के भन्दा अब त्यो फेरि कहिले कहिले जब त अब यो डेभलपमेन्ट सेक्टरको त्यस्तै हो, कहिले कहिले त ग्याप बसिदिनु पर्ने हुन्छ, त्यो पनि एउटा च्यालेन्ज भयो, झन् बिग च्यालेन्ज। अब त्यसलाई पनि अब चाहिँ कसरी चाहिँ कपिङ गर्ने, त्यो बिचमा चाहिँ अब जस्तै म 3 महिना 4 महिना ग्याप बस्नु पऱ्यो भने त्यो बिचमा चाहिँ मैले चाहिँ कन्टिन्जेन्सी प्लान के बनाउने, त्यो प्लान बनाएर पनि, किन भन्दा मान्छे त जब लेस भइसकेपछि त मान्छे अलिकति फेरि हुन्छ डाइभर्ट होला होइन। त्यस्तो भयो भने चाहिँ अनि त्यस्तो बिचमा चाहिँ अलिकति च्यालेन्ज त्यो पनि छ।
डेभलपमेन्ट सेक्टरले चाहिँ सोसाइटीमा कतिको चेन्ज ल्याएको छ र फ्युचरमा चाहिँ अब कस्तो कस्तो प्रोजेक्टहरू आयो भने चाहिँ रुरल एरियाहरूमा धेरै डेभलपमेन्ट देखिन सकिन्छ?
अहिले चाहिँ यो बिहेभियर चेन्जका कुराहरू धेरै छन् क्या। अहिले कम्युनिटीको मान्छेसँग चाहिँ धेरै कुराहरू छन् है। अब भएको कुराहरू चाहिँ कतिपय कुराहरू टेक्निकली चाहिँ उनीहरूले मिलाउनु नजानेर त्यो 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 टेक्निक चाहिँ एकतिर प्रयोग हुन्छ, अनि त्यही टेक्निकलाई चाहिँ अलिकति सहज तरिकाबाट प्रयोग गरिदियो भने धेरै इज हुन्छ क्या। तर चाहिँ अब त्यो युज गर्नु जान्दैन, नजानेपछि चाहिँ जति दुःख गरे पनि गऱ्यो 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 अन्तिममा चाहिँ प्रोडक्सन अब चाहिँ माइनसमै जान्छ। त्यो भएर अब त्यो यो टेक्निकल कुराहरूलाई चाहिँ एउटा कुरा भए र अब विकास गर्नुको लागि चाहिँ अब हामीले कम्युनिटीमा जानुको लागि चाहिँ कम्युनिटीको इम्पावर चाहिँ अहिले धेरै भएको छ। अहिले यो डेभलपमेन्ट सेक्टरले एनजिओ आइएनजिओहरू गइसकेपछि त्यहाँ चाहिँ अब धेरै वुमन इम्पावरमेन्टका कुराहरू, यो दलित जनजाति, यो जुन इन्क्लुसिभ डेभलपमेन्ट भन्छ नि अहिले, सोसियल यो gender equality and social inclusion भन्छ अहिले जुन जहाँ पनि, र ती सबै कुराहरूलाई चाहिँ अहिले यो गभर्मेन्ट सेक्टरले पनि अहिले एड्रेस गरेको छ र अब प्राइभेट सेक्टरले पनि, डेभलपमेन्ट सेक्टरले पनि एड्रेस गर्दै लगेको छ। र यसको चाहिँ अब अन्तिममा के छ भन्दा अब चाहिँ कम्युनिटीको बिहेभियर चेन्ज गर्नुपर्छ। पहिला जुन बिहेभ छ त्यो बिहेभ नै अगाडि बढ्यो भने हुँदैन, अब चाहिँ अलिकति डिफरेन्सली सोचेर अगाडि बढ्नुपर्छ भनेर अहिले चाहिँ धेरै प्रोग्रामहरू त्यसरी डिजाइन भएको छ।
हजुरलाई यस सेक्टरमा काम गर्ने क्रममा कुनै कुनै बेला होइन, अब आफू लो भएको बेलामा चाहिँ अरू नै कुनै जब गरेको भए अथवा अब्रोड गएको भए अथवा आफ्नै बिजनेस गरेको भए भन्ने त्यस्तो फिलिङ्सहरू चाहिँ आएको थियो कि थिएन हजुरलाई?
अनि के थियो भन्दा मेरो चाहिँ अब अहिले त करिब यो जबको चाहिँ 20-21 वर्ष भइसक्यो है। अनि सुरुमा चाहिँ मैले सुरु गरेको भनेको जिल्ला विकास समितिबाट सुरु गरेको हो।
हजुर
अनि त्यहाँको चाहिँ अब गभर्मेन्ट जागिर हो त्यो।
हजुर
अनि त्यो जब मैले छोडिदिएँ। पहिला त म टिचर भएको थिएँ, टिचरमा पनि अब त्यो टिचर पनि छोडेर अनि उता जिल्ला विकासतिर गयो, जिल्ला विकासबाट पनि छोडेर अनि बल्ल चाहिँ यता डेभलपमेन्ट सेक्टरतिर आइयो।
हजुर
अनि त्यो बिचमा चाहिँ अनि एब्रोड पनि गइयो, एब्रोडको अनुभव पनि भयो र सबै कुरो चाहिँ गर्दा नेपालमै बसेर नेपालमै राम्रोसँग चाहिँ कन्टिन्यू गर्न सकियो भने यही जागिर ठिक छ, यही जब ठिक छ, यही ड्युटी ठिक छ, यही रेस्पोन्सिबिलिटी ठिक छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ मलाई अरू फिलिङ छैन,
हजुर। पक्कै पनि हामीले आफ्नो देशको लागि केही गर्नै पर्छ आफ्नै देशमा बसेर, होइन?
राम्रो हुन्छ।
म अब अर्को प्रश्न सोध्न चाहे। नेपालमा चाहिँ धेरै एनजिओ आइएनजिओहरू छन् जुनले चाहिँ धेरै सोसाइटीमा धेरै राम्रो कामहरू गर्दै आइरहेको छ है। तर मान्छेहरूको एउटा कन्सेप्ट चाहिँ के छ भन्दा project is all about money भन्ने पनि हुन्छ। यो चाहिँ अब एउटा मिसकन्सेप्सन मात्रै हो कि यसमा सत्यता चाहिँ कतिको छ?
त्यो अब यसलाई दुईवटा तरिकाबाट हेर्नु पर्यो। एउटा चाहिँ के छ भन्दा एनजिओ आइएनजिओहरू चाहिँ विभिन्न ठाउँमा काम गरेका छन्। अनि काम गर्ने क्रममा चाहिँ मैले अघि नै भने सबै एउटै ऱ्याङ्कका छैनन् क्या। कतिपय त के छन् भन्दा झोले एनजिओ भन्छ क्या, झोला बोकेर गयो, झोलामा चाहिँ काम गर्यो, फर्कियो, त्यो कसैलाई थाहा पनि हुँदैन, केही पनि हुँदैन, त्यो के गर्यो भन्ने कुरो थाहा हुँदैन। र कतिपय एनजिओहरू चाहिँ गभर्मेन्टको थ्रुबाट गएका हुन्छन्, गभर्मेन्टलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ, उनीहरू चाहिँ अब कम्युनिटीप्रति रेस्पोन्सिबल हुन्छन्, सबै कुराहरू चाहिँ गर्दा उनीहरूले राम्रो काम पनि गरेका छन्। अनि अब चाहिँ अब यो एनजिओहरूले डेभलपमेन्ट सेक्टरमा चाहिँ अलि धेरै तलबहरू खाने, धेरै चाहिँ सुविधा पाउँछन् भन्ने हुन्छ नि। तर यो के छ भन्दा उनीहरूले काम पनि धेरै गरेका हुन्छन् नि त, काम धेरै गरेका हुन्छन्, ड्युटी पनि त्यस्तै हार्ड ड्युटी गर्नुपर्ने हुन्छ। त्यो भयो भने अब चाहिँ यो पैसा चाहिँ धेरै त्यहाँ भन्दा पनि उनीहरूको चाहिँ ड्युटी के हो र ड्युटी खरिद गरेको हो क्या यो भनेको। उनीहरूको चाहिँ अब जति काम गरेको छ काम अनुसारको चाहिँ पेमेन्ट त हो नि। अब काम गर्दैन भने पाउँदैन, काम गर्छ भने उसले डबल ट्रिपल पनि पाउँछ, कुरो त्यो हो।
भनेपछि हामीले जति काम गर्न सक्यौँ त्यति नै हाम्रो त्यही अनुसारले हुन्छ।
एकदम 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 पर्फर्मेन्स बेस हुन्छ क्या फेरि यहाँ। अब त्यो काम नगर्नेलाई अब त्यो त्यहाँ अब स्यालेरी त्यही अनुसारको दिया हुन्छ, काम गर्नेलाई त्यही अनुसारको चाहिँ थप गरिदिएको हुन्छ।
चाहिँ यो काम बाहेक चाहिँ अरू अर्कै प्रश्नतिर मोड्न चाहेँ। हजुर एज अ न्युट्रिसन एक्सपर्टको रूपमा कार्यरत हुनुभएको हुनाले म हजुरलाई न्युट्रिसन सम्बन्धी नै क्वेसन सोध्न चाहेँ।
हजुर।
आजकल चाहिँ हामी चाहिँ होइन, we are over but under nourished भनिन्छ नि होइन? अनि एज अ अब यङ जेनेरेसन हामीहरूलाई चाहिँ हेल्दी लाइफस्टाइलतिर मुभ अन गर्नको लागि चाहिँ कस्तो सजेस्ट, के के कुराहरू सजेस्ट गर्नुहुन्छ हजुर?
अब चाहिँ के छ भन्दा यो न्युट्रिसनले चाहिँ अहिले जुनसुकै प्रोग्राममा पनि न्युट्रिसनलाई चाहिँ फोकस गर्नुपर्छ। न्युट्रिसियस लाइफ बिना चाहिँ हेल्दी माइन्डले हेल्दी प्लान गर्छ क्या। किन भन्दा पहिलो त पहिलो कुरो प्लान हो। प्लान वेल प्लान भनेको वेल हाफ हाफ चाहिँ एचिभ हो क्या। त्यही भएर त्यो अब हेल्दी प्लान गर्नुको लागि मान्छे पहिला हेल्दी हुनु पऱ्यो, हेल्दी हुनको लागि मान्छे न्युट्रिसियस हुनु पऱ्यो। र न्युट्रिसियस हुनको लागि चाहिँ हाम्रो के छ भन्दा अहिले चाहिँ हाम्रो जुन फुड अहिले मैले भने बिसिसी बिहेभियर चेन्ज कम्युनिकेसनको कुराहरू चाहिँ हामीले बढीभन्दा बढी कम्युनिटीमा लानुपर्छ। र पहिला त आफैबाट सुरु गर्नु पऱ्यो, हेल्दी कुरा खानु पऱ्यो। र हामीसँग चाहिँ एउटा हेल्दी डाइटको चाहिँ एउटा रुटिनै छ, कुन बेला कति खाने। हामी चाहिँ अब खाना के छ भन्दा कहिले चाहिँ भातै मात्रै खाने, कहिले चाहिँ अब अन्य कुराहरू, त्यसको चाहिँ डाइभर्सिफाई के छ भन्दा सबै कुराहरू मिलाएर खानुपर्छ। त्यो त थाहा छ नि, किन भन्दा हामी एग्रिकल्चर पढेको चाहिँ ऊ भएको कारणले गर्दा प्लान्टको पनि 16वटा चाहिँ विभिन्न न्युट्रियन्ट छन् भने जस्तै त्यसमा पनि हाम्रो चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरलका कुराहरू यो चाहिँ मिलाएर हामीले खानुपर्छ। त्यो कुरो एकदम पर्फेक्ट छ। र अब चाहिँ यो जेनेरेसनलाई चाहिँ हेल्दी बनाएर अगाडि बढ्नको लागि चाहिँ हामीले अब अर्ग्यानिक प्रोडक्सनको चाहिँ अभियानतिर लाग्नुपर्छ। हाम्रो अहिले सबैभन्दा बिग्रेको भनेको इनअर्ग्यानिक यसले चाहिँ हाम्रो सबैतिर चाहिँ बिग्रेकै कुरो। त्यही भएर चाहिँ हामी अर्ग्यानिक प्रोडक्सनलाई चाहिँ प्रमोट गरेर जानुपर्छ र यो अभियान चाहिँ अब सुरु गर्नुपर्छ यो युथहरूले। के चाहिँ हामी चाहिँ थोरै बरु थोरै खाने र एकदमै भ्यालुएबल कुरो खाने क्या, क्वान्टिटी चाहिँ होइन कि क्वालिटी खाने र लेस खाने बरु।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ यसलाई अहिले त्यसरी जोड्न खोजेको छ। र अब आफ्नै प्रोडक्सन खाने, अब बाहिरबाट चाहिँ डिपेन्ड बढी नहुने भन्ने कुरोमा चाहिँ अगाडि बढ्नुपर्छ अहिले।
आज हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र पक्कै पनि हाम्रो यस डाइनामिक टक सो यहाँहरूलाई जानकारीमूलक नै भयो भन्ने हामी आशा गर्दछौँ। र यहाँलाई सोध्न कुनै कुनै भन्न मन लागेका कुराहरू अथवा हामीले सोध्न छुटाएका कुराहरू के भने भनिदिनुहोस् न अङ्कल।
अब चाहिँ मैले अन्तिममा चाहिँ के छ भन्दा ठिकै छ, अब अहिले चाहिँ धेरै फ्रुटफुल, धेरै चाहिँ इन्टरेक्टिभ कुराहरू भए। यसको लागि चाहिँ म यो आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु सबै टिमलाई। र अब अहिलेको युथले चाहिँ फोकस गर्नुपर्ने कुरो भनेको हामी चाहिँ क्वालिटेटिभ चाहिँ डेभलपमेन्टतिर हामी बढी फोकस हुनुपर्छ। र क्वालिटेटिभ डेभलपमेन्ट भनेको हाम्रो चाहिँ अब पढाइदेखि नै यो बेस इन्फर्मेसन नै हामीले चाहिँ बढी प्र्याक्टिकल बेस चाहिँ कुराहरू लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी चाहिँ एकाडेमिक क्वालिफिकेसनमा भन्दा पनि हामी चाहिँ एक्सपिरियन्स क्वालिफिकेसनमा चाहिँ बढी जोड दिनुपर्छ। किन भन्दा एक्सपिरियन्स क्वालिफिकेसन भयो भने त्यसले चाहिँ सबै त्यसले कसरी चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने कुरो सबै थाहा हुन्छ।
हजुर,
त्यही भएर यो क्वालिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ हामी सुरुदेखि नै अब प्र्याक्टिकल बेस कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ।
हजुरले आफ्नो लिमिटेड टाइम हामीलाई निकालिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
हाम्रो भ्युवर्सहरूलाई पक्कै पनि आजको प्रोग्राम इन्फर्मेटिभ भयो होला। हजुरहरूलाई केही क्वेसन छ भने कमेन्ट बक्समा लेखिदिनुहोस् र आगामी दिनहरूमा कस्तो प्रोग्रामहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोस् होला। म र मेरो इन्टायर डाइनामिक युथ नेपाल दाङको टिम अङ्कलको आजको समयको लागि धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनको लागि धेरै धेरै शुभकामना दिँदै यस प्रोग्रामबाट बिदा लिन चाहन्छु। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला र अर्को समयमा फेरि भेटौँला। हस्त धन्यवाद।